यो आश्रम बनेको हो। यसबाट धेरै धार्मिक लाभहरू लिन पाइराखिएको र पाइरहने छ। यसबाट हाम्रो कमर्सियलको स्थान भएको हुनाले हाम्रो नौतन धाम यसैको स्रोत जम्मा भएर हामीले त्यहाँ पनि सेवा गरिराखेका छौँ। त्यहाँ सन्त भवनको लागि 5 लाख रुपियाँ हामीले यहाँबाट पठायौँ यही आश्रमबाट। अहिलेको चतुर्थ शताब्दीलाई 5,51,000 रुपियाँ पठायौँ। र यो आर्थिक र सामाजिक धार्मिक सबै विषयको कार्यक्षेत्र यो बन्न गएको छ। यसको पूर्ण श्रेय परमधामवासी माता श्री ओम कुमारी ढकाल, उहाँ वर्तमान उहाँका पतिदेव हुनुहुन्छ श्री रामनाथ ढकाल, उहाँहरूले हाम्रो यो संसारमा रहेको केही आफ्ना नाममा रहेको तत्त्वलाई सामाजिक सेवामा लगाउन पाए, अक्षुण्ण रूपले सामाजिक सेवा बनिरहने थियो भने सदिच्छाबाट यो गरिएको हो। र सबै भक्तजनहरूले होष्ट हैँसे गरेर यहाँसम्म आइपुगिएको छ र निरन्तर हर प्रकारको सेवा यहाँ भइराखेको छ। र यहाँ धार्मिक विषयले यो संसार धर्मको आधारले टिकेको हुन्छ। त मनुस्मृतिमा मनुजीले प्रस्ट्याउनु पनि भएको छ, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। धर्मलाई हानि पुर्याउन खोजियो भने धर्मले व्यक्तिलाई हानि पुर्याइदिन्छ। धर्मलाई रक्षा गर्यो भने धर्मले सबैको रक्षा गर्छ भन्ने मनुजीको भनाइ। त केवल धर्म थोरै भइकन पनि धेरै प्रकारको शक्तिशाली चाहिँ धर्म हुन्छ र धेरै अधर्मलाई समेटेर धर्मले नै विश्वलाई शान्तिको दीप जलाएको हुन्छ। यी प्रसङ्गहरू हाम्रा महापुरुषहरूले, मनीषीहरूले यी शब्दहरूलाई संसारका लागि दिएका छन्। गीताजीको 4 अध्यायमा पनि श्रीकृष्णले अर्जुनलाई यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्ने श्लोकद्वारा धर्मले के काम गर्छ? जब जब धर्मको ह्रास हुन्छ, नाना प्रकारको धर्ममा खण्डनपना आउँछ, व्यक्तिमा उच्छृङ्खलता आउँछ, तब त्यतिखेर धर्म रक्षाको लागि, समाज उन्नतिको लागि युग अनुसारको अवतार लिएर म पनि अवतार लिनेछु भन्नुभएको छ। यस्ता अवतारहरू धर्मका लागि युगौँदेखि हुन्छन्। तीमध्ये 6वटा वीर व्यक्तिहरूले धर्मकै रूपमा शाखा स्थापना गर्न सफल भएका छन्। धर्मकै नीतिबाट समाजमा आफ्नो जो धर्मले दिनुपर्ने गुणलाई प्रष्ट पार्न सक्ने वीरहरू यस पृथ्वीमा 6 जना भए। यो कुरो शास्त्रले उल्लेख गरेको छ। ती हुन् युधिष्ठिरो विक्रमो शालिवाहन तथा च राजा विजयाभिनन्दन इमेनु नागार्जुन मेदिनी भृगुर्बलि क्रमत षडशककारका कलौ। यी कलियुगसम्म आइपुग्दा धर्मको स्थापनामा आफ्नो सम्पूर्ण जीवनै धर्मप्रति दिएर समाजको लागि आफ्नो जीवन आहुति गर्नुहुने वीर पुरुषहरूको इतिहास पूर्व ऋषिहरूले वर्णन गरे। तीमध्येका युधिष्ठिर राजा, शालिवाहन राजा, नागार्जुन राजा, बलि राजा, इस्वी राजा र विजयाभिनन्दन निष्कलङ्क बुद्ध अवतार, यिनै वीर पुरुषहरूको इतिहास ऋषिहरूले लेखिदिए। तीमध्येमा भगवान विष्णुका अवतार जति भए ती अवतारहरूले बाह्य असुरलाई नाश गर्ने र आफ्ना भक्तहरूलाई सुरक्षा गर्ने काम भयो भने 24वां अवतार महामती प्राणनाथजीले प्रत्येक मानवको हृदयको शत्रुलाई परास्त गरिदिने, बाह्य होइन अन्तर्हृदयका अज्ञानरूपी शत्रुलाई परास्त गरेर आत्मामा जागृतिपना, सामाजिक सेवा, मरणोपरान्तको आत्मा मोक्षको बाटो एकमात्र संसारभरिका प्राणी मात्रको आत्मालाई मोक्षको दिग्दर्शन गराउने तत्त्व भने महामती प्राणनाथजीले दिन सफल हुनुभयो। यो कुराहरू विश्वका महान अनुभव गर्ने विद्वानहरूले, मनीषीहरूले विचार गरे कि महामती प्राणनाथजीको फिलोसफीको अगाडि विश्वका कुनै पनि दर्शन शास्त्रहरू पछि नै परेका रहेछन्। जुन महापुरुषहरूले खोजी गर्न खोजेर बीचमा रोकिएका कुराहरूलाई महामती प्राणनाथजीले अगाडि बढाउनु भएको रहेछ। यो विश्व समाजको आजको अनुसन्धानमा पत्ता लाग्यो र अहिले समाजले महामती प्राणनाथजीको दर्शन तत्त्वलाई धेरै अनुभव गरेर अगाडि ल्याउनै पर्ने कुरामा महापुरुषहरू अहिले दिलचस्पी भएका छन्। यो क्रममा केवल धर्ममा हुनुपर्ने गुण के के हो त? धर्म भनेको दुध हो। दुधलाई मिश्री राखिदियो भने स्वादिष्ट बन्दछ, तर दुधमा अमिलो परिदियो भने दुध फाट्दछ। फाटेको दुधको परिकार बन्दैन, तर मिश्री हालेको दुध साह्रै स्वादिलो हुन्छ। आचरण सहितको नियममा बसेर कुनै धर्म गर्नु दुधमा मिश्री लगाउनु हो भने धर्मको आडमा अनैतिक कर्म गर्नु अमिलो हाल्नु हो। महामती प्राणनाथजीले विश्व धर्मलाई नै मिश्री हाल्ने शिक्षा दिनुभयो। कुन वैष्णव, कुन शैव, कुन शाक्त, कुन सनातन, सबै धर्मलाई सदैव सफलको शिखरतामा पुर्याउने हो भने मात्र शुद्धताको आवश्यकता त्यति छ भनेर श्री प्राणनाथजी महाराजको छोटो युक्तिबाट पनि विश्वलाई मन्त्रको रूपमा प्रदान गर्नुभएको छ। तत्कालीन प्राणनाथजीको जागनी यात्राको क्रममा जब उहाँ आवासी बन्दरगाह पुग्नु भएको थियो, त्यहाँ त्यतिखेर एकजना विशाल धनाढ्य सेठ रहेछन्। तिनको थर गोत्र र महामती प्राणनाथजी पनि त्यही वंशमा जन्मनु भएको। त उनीले जातीयको अलिकति गौरव लिएर नाम कमाउने चेष्टा गरेछन्। तत्कालीन अवस्थामा श्री प्राणनाथजीका आफन्तहरू अरब मुलुकबाट त्यहाँका मानिसलाई अपहरण गरेर, किडन्याप गरेर, लुटेर लगेर पैसा कमाउने उद्देश्यबाट भारतमा आउँदो रहेछन्। त्यतिखेर ती लुटेराहरूको पक्षमा महामती प्राणनाथजीका आफन्तजन पनि परेछन्। लुटेराहरूले र तिमीहरूको मानिस हामीले अपहरण गरेर ल्याएका छौँ, फिरौती यति पैसा दिन्छौ भने सुरक्षित तिमीहरूको मानिस पाउँछौ, अन्यथा तिमीहरूको मानिसको खतरा छ भन्ने खबरका साथमा पैसा लिन आउँदो रहेछन्। महामती प्राणनाथजीका कानमा यो कुरा पर्यो। उहाँले विचार गर्नुभयो, लुटेराहरूलाई पैसा दिँदै फेरि आफ्ना लुटिएकालाई फिर्ता ल्याउँदै गरियो भन्दा ती लुटेराहरू झन् पल्किन्छन्, भविष्यमा यस्ता लुट्ने काम युगौँसम्म चलेर जान सक्छ। लुटेराहरूलाई राम्रो रूपले शिक्षा सम्झाएर धर्मको नीति बुझाउन पाए त यी लुट्ने कामबाट उनीहरू सधैँका लागि पछि पर्ने थिए। सही धर्मको सिद्धान्त नबुझेर यो कार्य गरेका छन् भनी सोचेर उहाँहरूलाई खबर गर्नुहुन्थ्यो, रे हो दुनियाँ बाबरी खोबत जन्म गमार, मदमाती माएकी छाकी सुनत नै पुकार। रे हो दुनियाँको त का पुकारे, के दुनियाँको पैसालाई पुकार गर्छौ? यदि तिमीहरूको साँचो पुकारै छ भने आफ्नो इष्टप्रतिको पुकार गर, जो तिमीहरूको देहको पश्चात पनि आत्मालाई परम शान्ति मिलोस् न। क्षणिकको आनन्दका लागि यो लुट्ने काम किन गर्छौ भनेर उपदेश गर्न थाल्नुहुन्थ्यो। त्यो उपदेशको शब्द सुनेर लुट्नेहरूको हृदयलाई छुन्थ्यो। बेकारमा गल्ती गरेछौँ, कसैको शक्ति पुग्यो भनेर निरीहहरूलाई अपहरण गर्नु हाम्रो गल्ती रहेछ भनेर बहानाले उनीहरू आउने गर्थे र अब जीवनमा लुट्ने काम गर्नु हुँदो रहेछ भन्ने उपदेश पाउँथे प्राणनाथजीबाट। त्यही बीचमा आवासी बन्दरगाहका सेठलाई नाम चलाउने इच्छा भएछ। कुनै किसिमले व्यक्तिले नाम चलाउन चाहन्छ, उनले विचार गरेछन्, मेरै थर जातिका गोत्रहरूका कोही लुटेरामा परिएका रहेछन् भने जाऊ मेरा व्यक्तिहरू, कति पैसा माग्छ ती लुट्नेहरूले, जति मागे पनि पैसा दिएर छुटाउने काम गर। फलाना सेठजीले छुटाएको भन्दा मेरो कीर्ति संसारमा दया गर्ने व्यक्तिमा नाम आउँछ भन्ने सोचेर मानिस पठाएछन्। त्यतिखेर त्यहाँ जाने मानिसहरूले तीनजना मानिस प्राणनाथजीका पक्षका परेका रहेछन्। ती तीनजना ठकुरी जातैका रहेछन्, ठकुरी थरगोत्रका। अनि त्यहाँ लुटेराहरूले प्रस्ताव राखेछन् 70,000 नोरी त्यतिखेरको पैसा फिरौती मागेछन्। त्यही खबर भैरव सेठ कहाँ आयो। मेरो नाम कीर्ति दुनियाँमा चल्छ भने 70,000 दिएर पनि म फलानु सेठ कस्तो दयालु, लुटिएर गएकालाई पनि पैसा तिरेर उद्धार गरेछन् भने मेरो कीर्ति रहन्छ भनेर पैसा पठाए। लुटिएकाहरू आएको खबर प्राणनाथजीका आइपुग्यो। प्राणनाथजीले सोच्नुभयो, मूलमै बन्द गरियो भने शाखा प्रशाखाहरू बन्द हुन सक्छन्, तर मूलमै अझै प्रोत्साहन गरियो भने त भविष्यमा यस्ता नराम्रा कार्यहरू अझै व्यापक भएर जान्छन्। यो रूपले पहिला म नाममा मरिमेटेका भैरव सेठलाई केही धार्मिक शिक्षा दिनु पर्यो, जसले गर्दा उनी संसारको कीर्तिमा मात्रै नभएर परमार्थिकमा पनि र आध्यात्मिकमा पनि र आत्मकल्याणको बाटोमा पनि लाग्न सकुन् र यस्ता लुटेराहरूलाई प्रोत्साहन दिने कामहरू बन्द गरून् भन्ने उद्देश्यमै प्राणनाथजी त्यहाँ जानुभयो। र म पनि तपाईँकै थर वंश गोत्र हुँ है भनेपछि जातीयतामा उनलाई गौरव बढ्यो। उनले बस्ने आश्रय दिए। एक महिना त्यहाँ बसेर धार्मिक शिक्षाका उपदेशहरू गर्नुभयो। एक महिना पछाडि अब त लाइनमा आए सेठ नरम भएर कथा सुन्छन्, यही बेलामा उनलाई उपदेश अर्को गर्नु पर्यो भन्ने जानेर, सेठजी तपाईँले मेरो तीनजना व्यक्तिहरू लुटेराहरूको पक्षमा गएकालाई उद्धार गरेर ल्याउनु भएछ, ठुलो उपकार गर्नुभएछ तपाईँले। जो यतिखेरको 70,000 त्यहाँको पैसा तिरेर ल्याउनु यो सानो मामुली उपकार होइन तपाईँको। तर सेठजी तपाईँले कमाएको सम्पत्ति खर्च गर्दै जाँदा घट्न सक्छ। तपाईँलाई म एउटा यस्तो सम्पत्ति दिन आएको छु आज, जति खर्च गर्नु उति बढ्नेवाला छ, खर्च गर्दा डबल डबल रूपले बढ्नेवाला सम्पत्ति छ। त्यो सम्पत्ति बदला गरौँ न, गुण तपाईँले मलाई उद्धार गरेको गुणको बदला तपाईँलाई म खर्च गर्दा नघट्ने धन दिन चाहन्छु। सेठ थिए, उद्योगपति थिए, धनप्रति आस्थावान छँदै थिए। उनले विचार गरे खर्च गर्दा नघट्ने धन कस्तो होला, खर्च गर्दा त धन त घट्छ, तर डबल बढ्दै जाने धन कस्तो होला, लौ त्यसो भए मलाई त्यस्तो धन दिनुहोस्। सेठजी त्यो धन स्वीकार गर्ने हो भने तपाईँलाई भगवान प्राप्त गराइदिन्छु। भगवानै भेटेपछि तपाईँलाई के कमी होला, मात्र भगवान प्राप्ति गर्ने उपाय बताइदिन्छु। होइन हिजोआज कलियुगमा कहाँबाट भगवान भेटिनु, मैले भनेको व्यवहारबाट तपाईँ चल्नुहोस्। एक महिना मेरो सामनेमा बसेर तपाईँ मैले भनेका कुरा मात्र श्रवण गर्नुहोस्, तपाईँलाई प्रत्यक्ष भगवान दर्शन सामनेमा गराइदिनेछु। सेठजीले विचार गर्नुभयो, यो कलिकालमा एक महिना सामनेमा बसेर उहाँका उपदेश सुन्दैमा प्रत्यक्ष भगवान पाइन्छ भने व्यक्तिले ऋषिमुनिहरूले युगौँ तपस्या गर्दा मिलेको छैन भने मलाई एकै महिनामा प्राप्त हुन्छ भने म तयार छु। त्यसो भए सेठजी भगवान प्राप्त गर्ने एउटा फर्मुला पनि छ, तरिका पनि छ। के छ? तपाईँको आहार विहारमा अलिकति शुद्ध गर्नुपर्ने देखिएको छ। तपाईँ एक महिनाका लागि भान्सामा शुद्धता गराउनु होला, तपाईँले माछा मासु नखानु होला, मदिरा नपिउनु होला, अनि मात्रै मेरो सामनेमा बसेर उपदेश सुन्नुभयो भने एकै महिनामा तपाईँका सामनेमा भगवान प्रत्यक्ष गराइदिनेछु। सेठजीलाई आश्चर्य लाग्यो, एक महिनामा भगवान प्रत्यक्ष कसरी? अब सेठजीले घरमा गएर सेठानीहरूलाई भन्न थाले, सेठानीहरू मैले जुन साधुको कथा सुन्दैछु उहाँले आज एउटा तरिका बताएर पठाउनु भएको छ, मेरो लागि एक महिनाको लागि भान्सामा भोजन शुद्ध बनाइदिनु है।
मदिरा नराखिदिनु मेरो भान्सामा, माछा मासु नराख्नु, सात्विक भोजन तयार गरिदिनु एक महिनाका लागि। ओहो सेठजी, कुन चाहिँ साधु आए तपाईँलाई सर्वनाश गर्न? तपाईँको शरीर त माछा मासु बिना टिक्दैन, मदिरा बिना तपाईँ अडिन सक्नुहुन्न। यस्तो दैनिक तामसी भोजन गर्ने सेठलाई सात्विक भोजन गर भन्ने कुन साधु आए, तपाईँको त सर्वनाश हुन्छ नि सेठजी भन्न लागे श्रीमतीहरू। होइन होइन, एक महिनाको लागि हेरौँ न, एक महिनामा भगवान प्रत्यक्ष भएनन् भने म सदाको लागि दुर्व्यसनमा डुबेरै बसौँला। यदि एक महिनामा मलाई सही उहाँले भनेअनुसार भगवान प्राप्त भयो भने मलाई किन तिमीहरूले एक महिनाको नियम गर्न दिँदैनौ त? मर्म परेर सेठानीहरूले भने ठिक छ, अब तपाईँलाई एक महिनाको लागि शुद्ध सात्विक आहार विहारको व्यवस्था हामी मिलाइदिनेछौँ। तर सेठजीको यस्तो आदत थियो कि भोजन गरिसकेपछि उनलाई एउटा अम्मलको लत बसेको थियो। उनी सेठजी धनाढ्य थिए। धनाढ्य भएको कारणले शोक हुन्छ व्यक्तिमा। रौतहट जिल्लामा एकजना उप्रेती थिए, हामीले देखेको चन्द्रनिगापुरमा। तमाखु पिउँदा उनलाई 9 हातको नली चाहिन्थ्यो। भैँतलामा हुक्कामा तमाखु भरिदिनु पर्थ्यो, माथिल्लो तलाबाट चुस्थे। अनि खोकी लागेर हुरुक्कै हुन्थे। किन त्यसो भन्दा 9 हाते नली पिउने इज्जत चाहिएको छ भन्थे। मानिसलाई एउटा एउटा आदत हुन्छ। 9 हाते नलीमा बुढो मान्छेले तान्दा कति बल लगाएर तान्नु पर्ला, हो यो शोक हुन्छ मानिसमा। ती भैरव सेठमा चाहिँ धनी भएको कारणले सुनको हुक्का रहेछ। सुनको हुक्का तमाखु भरेर ल्याइदिने उनको सेवकहरूले। कथा सुन्न सामनेमा बसेका सेठजीले त्यो सुनको हुक्कामा तमाखु पिउँदै कथा सुन्दै गर्न लागेपछि प्राणनाथजीले विचार गर्नुभयो कि सेठजीलाई माछा मासु मदिरा त छुटाइयो, तभन्दा अझै जटिल नसा त सेठजीको तमाखु पिउने रहेछ। सेठजीलाई कथा सुनाउनुभन्दा पहिला आफ्नो दुर्व्यसनलाई मुक्त गर्ने उपदेश गर्नु पर्यो भनेर पिउन तमाखु छोड्दो, मांस मछली सब शराब सबकै पर्दारण चोरी कप भन्ने यो छोटो सूत्र बताउनु हो। सेठजी, तपाईँलाई भगवान प्राप्त गर्ने नै हो भने तपाईँ जो हुक्का सुनको हुक्कामा तमाखु पिउँदै हुनुहुन्छ, पहिला त तपाईँले तमाखु छोडिदिनु उचित हुन्छ, अनि मात्रै माछा मासु, अनि मात्रै मदिरा, अनि मात्रै गाँजा भाङ धतुरो, अनि मात्रै व्यभिचार कर्म। पहिलो तपाईँको शरीरलाई हानि पुर्याउने र मन मस्तिष्क विचारलाई हानि पुर्याउने तत्त्व नै यो तमाखु हो। तपाईँले यो तमाखु छोडिदिनुपर्छ। यो त झारपात हो, जमिनबाट आएको चिज, हिंसा होइन, यसलाई किन छोड्नु र भन्दा यो शारीरिक दृष्टिले पनि शरीरलाई हानि पुर्याउने तत्त्व हो। धार्मिक दृष्टिले पनि यो सुर्तीजन्य पदार्थले कुनै पनि धर्मलाई सही ठाउँमा धर्मको शिक्षा बस्न दिँदैन, धर्मको नीतिलाई राख्न दिँदैन। त्यस कारणले शास्त्रमा लेखेको छ सेठजी, तमाखु भङ्ग मदियानी पिबन्ती नराधमा तेसामी नरको वासो यावत चन्द्र दिवाकरौ यावत ब्रह्म चतुर्मुख। हेर्नुहोस् सेठजी, यो तमाखु भाङ गाँजा धतुरो आदिको सेवनले ब्रह्माजीको आयु पर्यन्त, सूर्यचन्द्रको अवधि पर्यन्त आत्मालाई नर्कतिर लान्छ भनिएको छ। एक त तपाईँको शरीरलाई पनि पीडा पुर्याउँछ यो नसाले, त्यस कारणले सेठजी यो छोड्नु नै उचित राम्रो होला। त दुई चारवटा कुरा सम्झाउँदैमा सेठजीले सुनको हुक्का मैले तमाखु पिएको होइन रहेछ, तमाखुले मलाई पिएको रहेछ, म यसलाई फ्याँक्न सक्छु भनेर सभाको बिचमा हुक्का नै फ्याँकिदिनु भएछ, पत्थरमा हिर्काएर तोडेर फ्याँक्नु भएछ। अगाडि माछा मासु पनि स्वास्थ्यका लागि हानिकारक, यो कुरा धर्मशास्त्रले दिएको नीति। विज्ञानको आधारले पनि मासु खानु बहुत तागत लाग्छ, 72 घन्टा मासु खाएको 72 घन्टा तागत दिन्छ, 73 घन्टाबाट रोग लाग्न सुरु गर्छ।
तर भेजिटेरियन सोसाइटी भोजन गर्नाले एकपल्ट खाएको एनर्जी 6 महिनासम्म शरीरमा रहन्छ। उदाहरणका लागि साग सब्जीमा युरिया मल हाल्यो भने 24 घन्टामै नाइट्रोजन दिन्छ, हरियो बनाउँछ, 25 घन्टाबाट रोग लाग्छ। कम्पोस्ट मल हाल्यो भने जमिनमा 6 महिनासम्म ऊर्जा बाँकी रहन्छ। त्यसै गरी माछा मासुले एकछिन तागत दिएर स्वादिष्ट बनाए पनि भित्र भने त्यसले क्रमशः हानि र नोक्सान मात्रै पार्दछ। हो, यो प्रकारका धेरै शास्त्रीय आधारहरू बताइदिनु भयो। अनि मदिराजन्य पदार्थले आफ्नो मन मस्तिष्कलाई जलाइदिन्छ, कलेजो फोक्सो जलाउँछ, बुद्धि विचारलाई भ्रमित बनाइदिन्छ र नबोल्ने नगर्ने काम पनि गराइदिन्छ। र साना बच्चाहरूले कसैको नोक्सान गरेमा गार्जियनले दण्ड तिरे झैँ शरीरले उपभोग गरेका सामग्रीको यातना आत्माले पाउँछ। सेठजी, शतग्रामेषु यद पापम अग्निना भस्मसाकृत सो पापम मद्यपान च मुच्यते नात्र संशय। 100 गाउँलाई जलाउँदा जति दोष लाग्छ, मदिराजन्य पदार्थबाट आफ्नो मन मस्तिष्कले बिग्रेर जथाभावी कुरा बोल्नु काम गर्नुको कारणले गर्दा आत्मालाई त्यो यातना बिहोर्न जानुपर्छ। यी कुराहरू सेठका दिमागमा जब बस्यो, गाँजा, भाङ, धतुरो, हिरोइन, चरेस, ड्रग्स र कोकाइन। पहिला त मात्र गाँजाबाट नसिला पदार्थ सुरु थियो, वर्तमानमा त माउसिलीको पुच्छर पनि व्यक्तिले खाइसके। केवल त्यो अवस्था प्राणनाथजीको पालामा नसिला पदार्थ गाँजा भाङ मात्रै थियो। त्यसले हुने नोक्सान शरीरका प्रत्येक नसाहरूलाई कमजोरी बनाउने र केवल सोचन शक्तिमा मन्दी आउने, विचारमा खल्लोपना ल्याउने, उत्तेजना जगाउने चिज अयोग्य चिज हो भन्ने सम्झाएपछि उहाँले त्यसलाई पनि जीवनबाटै त्याग्ने अठोट गर्नुभयो। अगाडि व्यभिचार कर्मले गर्दा स्वास्थ्यमा मात्रै हानि होइन, धर्ममा पनि ठुलै हानि छ। परद्रव्य भनेको छ, केवल मातृवत परदारेषु परद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु अपश्यति स पण्डितः। नीतिशास्त्रले भन्दछ, प्रत्येक दिदीबहिनीलाई आमा सम्झिदेऊ, अर्काको धनलाई मिल्काएको पेपर सम्झिदेऊ, केवल सबैका हृदयमा ईश्वरको आत्मा छ भने सम्झिदेऊ, तिमी पढिरहनु पर्दैन, स्वतः पण्डित हुनेछौ। यो कुराले सेठजीलाई छोयो। अगाडि जुवा र तासले गर्दा नलराजाको राज्य हारेर आपद विपद, युधिष्ठिरको वनवास र गुप्तवासको पीडाको यातना सुनाएपछि करिब 3 दिनको कथा भएको थियो। भैरव सेठजीले उठेर सभामै घोषणा गर्नुभयो, मैले अब महिना दिन पर्खिरहनु परेन, मेरो जीवनमा लागेका अज्ञानका पर्दा आजैबाट साफ भए, मेरो सामनेमा प्रत्यक्ष भगवान मैले आजै भेटेँ, अब मलाई प्रत्यक्ष भगवानको अनुभूति भयो, अब मलाई महिना दिन पर्खिरहनु परेन भनेर उठेर नाच्न पनि थाले भैरव सेठ। हो, त्यो प्रकारको समाजमा भएका विकृतिपनालाई समाजमा सतमार्गको शिक्षा बादलले सूर्य ढाके झैँ प्रस्तुतिको कमीले गर्दा व्यक्तिलाई हृदयमा पर्दा लागिराखेको थियो। महामती प्राणनाथजीको यो छोटो सूत्र, यसले गर्दा त्यतिखेर महान दुर्व्यसनी भैरव सेठ जस्ताको आत्मामा जागृतिपना आयो र यो विश्व समाजका लागि यी चिजहरू आत्माका लागि बाधक चिज हुन्। केवल धर्म गर्ने व्यक्तिहरूले यी आदतहरूलाई सदाको लागि परास्त गर्नुपर्छ भन्ने उपदेश त्यतिखेर दिएर श्री प्राणनाथजीले भैरव सेठलाई सचेत गराइसके उपरान्त अब मलाई ब्रह्मज्ञान पनि चाहियो, हजुरको यो कथाबाट मेरा जीवनका दुर्गुण मैले आजबाट परित्याग गरेँ, अब मलाई आत्मीयताको लागि परमतत्व ज्ञान पनि चाहियो भनेर तयार भइसके उपरान्त भैरव सेठलाई यो ब्रह्मज्ञान, तारतम्य ज्ञान, कृष्ण प्रणामी धर्मको दीक्षा दिएर श्री प्राणनाथजीले एउटा महान दुर्व्यसनमा डुबेको व्यक्तिलाई संसारको दलदलबाट उठाउने कार्य गरेर निमित्त भैरव सेठलाई बनाएर विश्व मानवलाई सद्मार्गको बाटोमा लगेर के के तत्त्वको आवश्यक रहेछ भन्ने कुरो उहाँले प्रस्ट्याउनु भयो। त्यतिखेर भैरव सेठ उठेर नाच्न लाग्नुभयो। यस सम्बन्धी एउटा भजन सुरु गरेर अध्याय जाउँला। म यहाँ भजन सुरु गर्छु, त्यो भजन पश्चात आजको अध्याय। जागो मेरो आत्मा कृष्णको नाम सुमेर, जागो मेरो आत्मा कृष्णको नाम सुमेर, कृष्णको नाम सुमेर,